मेरो प्लेन उडिरहेको छ, जुन विदेश जानलाई प्लेन उडिरहेको छ नेपाली आकाशमा। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै उडेको प्लेन हो। ल हेर्नुहोस् त, बादल लागिरहेको छ। यहाँ तल गाडीहरू सर आइरहेका छन्। माथि आकाशमा प्लेन गइरहेको छ। ऊ बादलमा हरायो प्लेन। प्लेन जाँदाखेरि यो पशुपति घुमेर जान्छ। ल हेर्नुहोस् त, फन्का मारेर फन्का मार्न लागिसकेको छ। दर्शकहरू, हेलो, हजुर नि, हजुर, हामी भाटभटेनी ठ्याक्कै भाटभटेनीमा। हजुर, अघि नै आइपुग्यो। अनि हजुरले ढिलो हुन्छ भन्नुभयो त, भक्त सरलाई हामीले एकैछिन रोक्नुहोस्, खाना खाँदैछु भन्नुभयो, यहीँ छु भन्नुभयो। कहाँ हो हजुर? ए, कहाँनिर छ? भाटभटेनी ठ्याक्कै आउनुहोस् त। हजुर, भाटभटेनीमा आउनुहोस्, हामी माथि। ल हस्। के अरे दाजु, ए के छ यहाँभित्र? फुटसल जस्तो छ, जाउँ आउनु त। अनि यस्तो सुविधा दिएछ भाटभटेनीले, अनि नलागी ऊ त्यहाँ अडिनुहोस् त, म बताउँछु दाजु। भेली निकाल्ने गरेर हो त्यहाँ। आदरणीय दर्शकहरू हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध, यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइडबाट पस्ने दाजु, यो होइन, यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। आदरणीय दर्शकहरू, सर र भेली लिइरहेका छौँ, एकछिन उतातिर सर जानु पर्यो। दर्शकहरू हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनीबाट यो चाहिँ यो बौद्ध भाउ के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर यो बौद्धको गाडीहरू सर आइरहेको छ। हेर्नुहोस् त, ए एयरपोर्ट यहीँ नजिकै रहेछ होइन। यो बौद्ध होला, यो बौद्ध हो। दर्शकहरू, यता यो पशुपति क्षेत्र भयो, ऊ छ जङ्गल, यो पशुपति क्षेत्र, यता एयरपोर्ट, ऊ एयरपोर्टमा प्लेनहरू थन्किएका छन्, जुन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका हरेक देशहरूमा यहीबाट जान्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। दर्शकहरू, हामीले भाटभटेनीको टप 6 फ्लोरमा गएर लिइरहेका छौँ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, 6 फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई, विदेश जस्तो 25 तले भवन यही हो। दर्शक सर हेर्नुहोस् त, हौ बौद्ध त क्या दामी देखिँदैछ है।
सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एनटी सुन्दा आचार्य। दर्शकहरू हेर्नुहोस् यो कहिल लाग्दो दृश्य, जुन यो नारायणघाट मुगलिङ सडक पहिरो हो। नारायणघाट मुगलिङ सडकको यो सिमलटार भन्ने ठाउँमा पहिरो जाँदा दुईवटा बस र 65वटा यात्रुको ज्यान गएको छ। दर्शकहरू, तर 3जना हाम फालेर बाँच्न सफल हुनुभएको छ। ल हेर्नुहोस्, त्यहाँको दृश्य एकदमै कहाली लाग्दो छ। भारी वर्षाका कारण पहिरो गएर जुन एउटा बस वीरगन्जबाट काठमाडौँ जाँदै गरेको त्यसमा 24वटा यात्रु रहेको भन्ने छ र काठमाडौँबाट गौरतिर आउँदै गरेको बस त्यसमा चाहिँ 41वटा जति यात्रु छन् भन्ने छ दर्शकहरू, जुन प्रधानमन्त्री प्रचण्डले पनि दुःख व्यक्त गर्नुभएको छ। त्यसरी भरि भराउ भएका बसहरू एक आपसमा साइड क्रस गर्दाखेरि त्यहाँ जाम भएको भन्ने देखिन्छ। त्यहाँ गुरु अनुसार हेर्दा हेर्दै अरू ड्राइभरहरूले हेर्दा हेर्दै आँखै अगाडि सर पहिरो आएर दुइटै बस सर्लक्कै त्रिशुली नदीमै पुर्याइदिएको छ र बस त्रिशुली नदीमा डुबेर केही अत्तोपत्तो केही छैन कसैको पनि। यात्रुहरू अब बसभित्र कति छन्, कति बगे, के भए थाहा छैन, तर 3जना चाहिँ हाम फालेर सकुशल हुनुहुन्छ। मलाई केही सामान्य घाउचोट लागेको छ। दर्शकहरू हेर्नुहोस्, अब बस चाहिँ तान्ने काम जारी भइरहेको छ। अब केही व्यक्तिहरूको शनाखत भइसकेको छ भने केही व्यक्तिहरूको अझै बाँकी नै छ। दर्शकहरू, परिचय खुलेको छैन, तर त्यसमा 7जना भारतीय नागरिक पनि भन्ने छ दर्शकहरू, जुन यहाँ काठमाडौँ पशुपति घुम्न आइरहेका थिए। दर्शकहरू, पशुपतिमा घुम्न आएका दर्शकहरू घुमेर फिर्ता भएका आधा वृन्दावनका हुनुहुन्छ र जुन 3जना बाँच्नु भएको छ उहाँको पनि हामी त बाँच्यौँ, भगवान्ले बचायो हामीलाई, तर हाम्रो माल सामान झोला ब्यागहरू र आफन्तहरू सबै गुमायौँ भनेर गुनासो गर्नुभएको छ। दर्शकहरू हेर्नुहोस्, एकदमै कहाली लाग्दो छ दृश्य। त्यहाँ सशस्त्र आर्मी पुलिस सबै टिमहरू खटिएको छ उद्धारको लागि। त्यहाँ ऱ्याफ्टिङको लागि पनि व्यवस्था गरिएको छ। ऱ्याफ्टिङ सहित सबै आर्मी पुलिस सशस्त्र सबै लागेर त्यहाँका स्थानीय बासिन्दाहरू सबै लागेर उद्धार गरिरहनु भएको छ। यसको मेन कारण रिजन भनेको दर्शकहरू यो बाढी पहिरोको समयमा यात्रा गर्नु र यो हाम्रो सरकारले गर्दा हो। कमसेकम सरकारले बाटो राम्रो गरिदिए भए, अब त्यो भित्ताहरू सबै टालेको भए यसरी पहिरो पनि अलिक कम जान्थ्यो। र यही हो दर्शकहरू, सब बजेट लुट्ने, जनतालाई यसरी मार्ने काम भइरहेको छ। दर्शकहरू, अब तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छोडिदिनुहोस् र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त्यहाँ केही हो कि भन्ने अनुमान गरेको हामीले अनुमान लगाउन सक्छौँ।
आदरणीय दर्शकहरू हेर्नुहोस्, यो कहाली लाग्दो दृश्य
त्यहाँनिर समन्वय गरिरहेको दृश्य हामी देखाइरहेका छौँ।
यस्तै हो नेपालको विडम्बना। अझै कति घटना हुने हो। ल हेर्नुहोस् त, यसरी डोजरले अब बाटो सफा गरिरहेको छ।
यो मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा चाहिँ यतिखेर हामी छौँ।
एउटा सानो गाडीलाई चाहिँ च्यापेको छ, दुईवटा बस सल्लक्कै लेदो सहित आएर त्रिशुलीमा फालिदियो दर्शकहरू।
यतिखेर यसरी बाँस गाडेर चाहिँ
अब हेर्नुहोस् त्यहाँको दृश्य जस्ताको तस्तै।
पहिचान गर्ने कोसिस भइरहेको छ, बसको खोजी भइरहेको छ। हामी तल पुगिराख्दाखेरि फेरि लाइभबाट छुटिनुपर्ने हुनसक्छ, त्यसै कारणले हामी यही ठाउँमा बसेर प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। 50 भन्दा धेरै यात्रुहरू रहेको भन्ने बुझिएको छ। अहिले ती यात्रुहरू बेपत्ता रहेका छन्। अहिले उनीहरूको खोजी कार्य भइरहेको छ। दर्शकहरू।
त्रिशुलीमा खसेको बसको झ्यालबाट तीनजनाले हाम फालेर जोगाए ज्यान। रौतहटको गौर गइरहेको गणपति डिलक्स बसमा सवार मध्ये तीनजना यात्रुले भने हाम फालेर आफ्नो ज्यान जोगाएका छन्। रौतहटको देवाही गोहानीको दुईजना र वृन्दावन नगरपालिकाको सिसवा धमौराको एकजनाले पहिरोले बस बगाउन लाग्दा हाम फालेर आफ्नो ज्यान जोगाएका हुन्। उनीहरूलाई बस खसेको स्थानबाट उद्धार गरेर अर्को बसमा चढाई नारायणगढ पुर्याइएको छ। ती यात्रुहरूले बस खस्न थालेपछि पाएका छन्। आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको गाडी र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस नदीमा खसेका थिए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको टोलीले उद्धार कार्य सुरु गरेको छ। गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु
भने पहिरोसँगै आएको ढुङ्गा लागेर खबर सुन्दै गर्दा मुटु सिरिङ्ग गर्न सक्छ, मनमा चिसो पस्न सक्छ। दर्शक महानुभावहरू, मन भक्कानिन पनि सक्छ। ती दुईवटा बससँगै 65 जना यात्रुहरू पनि त्रिशुली नदीमा बहेली खेल्दैछन् होला। यति बेला यो खबर बाहिरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि दुःख व्यक्त गर्नुभएको छ भने उद्धारको लागि कुनै कसर बाँकी नराख्न निर्देशित पनि गर्नुभएको छ। नारायणगढ मुगलिन सडकको सिमलतारमा शुक्रबार बिहान 3:30 बजेतिर पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी सोही सडक खण्डको 17 किलोमा अर्को यात्रुवाहक बस पहिरोबाट झरेको ढुङ्गा लागेर चालकको निधन भएको पनि प्रहरीले जनाएको छ। सिमलतारमा दुईवटा बस पहिरोमा बगेको भन्ने समाचार आए पनि एउटा बसको केही भाग मात्र देखिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले बताए। बस काठमाडौँबाट गैर जाँदै गरेको गणपति डिलक्स रहेको बसबाट हाम फालेका 3 यात्रुले पनि जानकारी आएको छ। दर्शक महानुभावहरू, यो भिडियो धेरै भन्दा धेरै सेयर गरेर धेरैजना माझ पुर्याइदिनु होला र यो खबर सुनिसके पछाडि तपाईको मनमा के लागेको छ दर्शक महानुभावहरू, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन्छु। अर्को फलोअप खबर लिएर तपाईको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म ओझेल पर्छु। नमस्कार।
हेर्नुहोस् दर्शकहरू, प्लेन उडिरहेको छ, जुन विदेश जानलाई प्लेन उडिरहेको छ नेपाली आकाशमा। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै उडेको प्लेन हो। ल हेर्नुहोस् त, बादल लागिरहेको छ। यहाँ तल गाडीहरू सर आइरहेका छन्। माथि आकाशमा प्लेन गइरहेको छ। ऊ बादलमा हरायो प्लेन। प्लेन जाँदाखेरि यो पशुपति घुमेर जान्छ। ल हेर्नुहोस् त, फन्का मारेर फन्का मार्न लागिसकेको छ। दर्शकहरू, यो पशुपति क्षेत्रमा। हेलो, हजुर नि, हजुर, हामी भाटभटेनी ठ्याक्कै भाटभटेनीमा। हजुर, अघि नै आइपुग्यो हो। अनि हजुरले ढिलो हुन्छ भन्नुभयो त, भक्त सरलाई हानेको एकैछिन ढोग्नुहोस्, खाना खाँदैछु भन्नुभयो, यहीँ छु भन्नुभयो। कहाँ हो हजुर? ए कहाँनिर छ? भाटभटेनी ठ्याक्कै आउनुहोस् त। हजुर, भाटभटेनी आउनुहोस्, हामी माथि। ल हस्। के अरे दाजु, ए के छ यहाँभित्र? फुटसल जस्तो छ? जाउँ आउनु त। अनि यस्तो सुविधा दिएछ भाटभटेनीले, अनि नलागी ऊ त्यहाँ अडिनुहोस् त, म फोटो हान्छु दाजु। भ्याली निकाल्ने गरेर हो त्यहाँ। आदरणीय दर्शकहरू हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइड कटा पर्ने दाजु, यो होइन, यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। आदरणीय दर्शकहरू, सर र भेली लिइरहेका छौँ, एकछिन उतातिर सर जानु पर्यो। दर्शक मेरो हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनीबाट यो चाहिँ यो बौद्ध भाउ के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर। यो बौद्धको गाडीहरू सर आइरहेको छ सर, हेर्नुहोस् त। ए एयरपोर्ट यहीँ नजिकै रहेछ होइन?
यो बौद्ध होला, यो बौद्ध हो। दर्शकहरू यता यो पशुपति क्षेत्र रह्यो, ऊ हेर्नु छ जङ्गल, यो पशुपति क्षेत्र। यता एयरपोर्ट, ऊ एयरपोर्टमा प्लेनहरू थन्किएका छन्, जुन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका हरेक देशहरूमा यहीँबाट जान्छ। अनि दर्शकहरू यो भिडियो तपाईँ हाम्रो विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। दर्शकहरू हामीले भाटभटेनीको टप 6 फ्लोरमा गएर लिइरहेका छौँ। अनि जस्तो हेर्नुहोस् त 6 फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई, विदेश जस्तो ऊ 25 तले भवन यही हो। दर्शकहरू सर हेर्नुहोस् त, हो बौद्ध त क्या दामी देखिँदैछ है। हेर्नुहोस् दर्शकहरू प्लेन उडिरहेको छ, जुन विदेश जानलाई प्लेन उडिरहेको छ नेपाली आकाशमा। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै उडेको प्लेन हो। ल हेर्नुहोस् त बादल लागिरहेको छ, यहाँ तल गाडीहरू सर आइरहेका छन्, माथि आकाशमा प्लेन गइरहेको छ, ऊ बादलमा हरायो प्लेन। प्लेन जाँदाखेरि यो पशुपति घुमेर जान्छ। ल हेर्नुहोस् त फन्का मारेर फन्का मार्न लागिसकेको छ। दर्शकहरू यो पशुपति क्षेत्रमा। हेलो हजुर नि, हजुर हामी भाटभटेनी ठ्याक्कै भाटभटेनीमा। हजुर अघि नै आइपुग्यो हो। अनि हजुरले ढिलो हुन्छ भन्नुभयो त भक्त सरलाई हानेको एकैछिन ढोग्नुहोस्, खाना खाँदैछु भन्नुभयो, यहीँ छु भन्नुभयो। कहाँ हो हजुर? ए कहाँनिर छ? भाटभटेनी ठ्याक्कै आउनुहोस् त। हजुर भाटभटेनीमा आउनुहोस्, हामी माथि। ल हस्। के अरे दाजु, ए के छ यहाँभित्र? फुटसल जस्तो छ? जाउँ आउनु त। अनि यस्तो सुविधा दिएछ भाटभटेनीले, अनि नलागी ऊ त्यहाँ अडिनुहोस् त, म फोटो हान्छु दाजु। भ्याली निकाल्ने गरेर हो त्यहाँ।
दर्शक मित्रहरू हेर्नुहोस्, जङ्गली जनावरलाई जिस्काउँदा यस्तो परिणाम भोग्नुपर्छ। ल हेर्नुहोस्, हात्तीलाई जिस्काएर उहाँले, ल हेर्नुहोस् हात्तीले धन्नै अझ भेटाएन, भेटाए भए कहाँ उचाल्थ्यो र कहाँ फाल्थ्यो।
सीन देखो
दर्शक मित्रहरू, तपाईँ जङ्गलमा यताउति हुनुहुन्छ भने एक सर्पलाई, हात्तीलाई, गैँडालाई यसरी कुनै पनि जनावरलाई जिस्काउनु हुँदैन। बाघ भालु भयो भने जिस्काउनु हुँदैन, आफू बिस्तारै साइड लाग्नुपर्छ। त्यसरी उसले आक्रमण गर्न आउँदैन सायद। तपाईँले जिस्काउनु भयो अथवा त्यसलाई केही गर्नुभयो भने, चलाउनु भयो भने त्यसले तपाईँलाई बाँकी राख्दैन, आइरहेको लाग्छ।
इसको बोलते हैं शॉर्ट। तुम्हारा साथ देना इस चैनल में ऐसे ही वीडियो लेकर आते रहूँगा। सीन देखो
त्यस कारण यहाँ हेर्नुहोस् कस्तो रिसाएको छ, यदि भेटाएको भए ल हेर्नुहोस् क्वाँ गरेर आवाज निकाल्छ दर्शकहरू। यस कारणले तपाईँ हामी सबै सचेत हुनुपर्छ, जङ्गली जनावरलाई नजिस्काउन अनुरोध छ है त। दर्शक मित्रहरू हेर्नुहोस्, जङ्गली जनावरलाई जिस्काउँदा यस्तो परिणाम भोग्नुपर्छ। ल हेर्नुहोस्, हात्तीलाई जिस्काएर उहाँले, ल हेर्नुहोस् हात्तीले धन्नै अझ भेटाएन, भेटाए भए कहाँ उचाल्थ्यो र कहाँ फाल्थ्यो।
सीन देखो
दर्शक मित्रहरू, तपाईँ जङ्गलमा यताउति हुनुहुन्छ भने एक सर्पलाई, हात्तीलाई, गैँडालाई यसरी कुनै पनि जनावरलाई जिस्काउनु हुँदैन। बाघ भालु भयो भने जिस्काउनु हुँदैन, आफू बिस्तारै साइड लाग्नुपर्छ। त्यसरी उसले आक्रमण गर्न आउँदैन सायद। तपाईँले जिस्काउनु भयो अथवा त्यसलाई केही गर्नुभयो भने, चलाउनु भयो भने त्यसले तपाईँलाई बाँकी राख्दैन, आइरहेको लाग्छ।
इसको बोलते हैं शॉर्ट। तुम्हारा साथ देना इस चैनल में ऐसे ही वीडियो लेकर आते रहूँगा। सीन देखो।
त्यस कारण यहाँ हेर्नुहोस् कस्तो रिसाएको छ, यदि भेटाएको भए ल हेर्नुहोस् क्वाँ गरेर आवाज निकाल्छ दर्शकहरू। यस कारणले तपाईँ हामी सबै सचेत हुनुपर्छ, जङ्गली जनावरलाई नजिस्काउन अनुरोध छ है त। दर्शक मित्रहरू हेर्नुहोस्, जङ्गली जनावरलाई जिस्काउँदा यस्तो परिणाम भोग्नुपर्छ। ल हेर्नुहोस्, हात्तीलाई जिस्काएर उहाँले, ल हेर्नुहोस्, हात्तीले धन्नै अझ भेटाएन, भेटाए भए कहाँ उचाल्थ्यो र कहाँ फाल्थ्यो। दर्शक मित्रहरू, तपाईँ जङ्गलमा यताउति हुनुहुन्छ भने एक सर्पलाई, हात्तीलाई, गैँडालाई यसरी कुनै पनि जनावरलाई जिस्काउनु हुँदैन। बाघ भालु भयो भने जिस्काउनु हुँदैन, आफू बिस्तारै साइड लाग्नुपर्छ। त्यसरी उसले आक्रमण गर्न आउँदैन सायद। तपाईँले जिस्काउनु भयो अथवा त्यसलाई केही गर्नुभयो भने, चलाउनु भयो भने त्यसले तपाईँलाई बाँकी राख्दैन, आइरहेको छ।
लेकर आते रहूंगा।
त्यस कारण यहाँ हेर्नुहोस् कस्तो रिसाएको छ। यदि भेटाएको भए ल हेर्नुहोस् क्वाँ गरेर आवाज निकाल्छ दर्शकहरू। यस कारणले तपाईँ हामी सबै सचेत हुनुपर्छ, जङ्गली जनावरलाई नजिस्काउन अनुरोध छ है त। दर्शक मित्रहरू हेर्नुहोस्, जङ्गली जनावरलाई जिस्काउँदा यस्तो परिणाम भोग्नुपर्छ। ल हेर्नुहोस्, हात्तीलाई जिस्काएर उहाँले, ल हेर्नुहोस्, हात्तीले धन्नै अझ भेटाएन, भेटाए भए कहाँ उचाल्थ्यो र कहाँ फाल्थ्यो। दर्शक मित्रहरू, तपाईँ जङ्गलमा यताउति हुनुहुन्छ भने एक सर्पलाई, हात्तीलाई, गैँडालाई यसरी कुनै पनि जनावरलाई जिस्काउनु हुँदैन। बाघ भालु भयो भने जिस्काउनु हुँदैन, आफू बिस्तारै साइड लाग्नुपर्छ। त्यसरी उसले आक्रमण गर्न आउँदैन सायद। तपाईँले जिस्काउनु भयो अथवा त्यसलाई केही गर्नुभयो भने, चलाउनु भयो भने त्यसले तपाईँलाई बाँकी राख्दैन, आइरहेको छ।
लेकर आते रहूंगा।
त्यस कारण यहाँ हेर्नुहोस् कस्तो रिसाएको छ। यदि भेटाएको भए ल हेर्नुहोस् क्वाँ गरेर आवाज निकाल्छ दर्शकहरू। यस कारणले तपाईँ हामी सबै सचेत हुनुपर्छ, जङ्गली जनावरलाई नजिस्काउन अनुरोध छ है त। दर्शक मित्रहरू हेर्नुहोस्, जङ्गली जनावरलाई जिस्काउँदा यस्तो परिणाम भोग्नुपर्छ। ल हेर्नुहोस्, हात्तीलाई जिस्काएर उहाँले, ल हेर्नुहोस्, हात्तीले धन्नै अझ भेटाएन, भेटाए भए कहाँ उचाल्थ्यो र कहाँ फाल्थ्यो। दर्शक मित्रहरू, तपाईँ जङ्गलमा यताउति हुनुहुन्छ भने एक सर्पलाई, हात्तीलाई, गैँडालाई यसरी कुनै पनि जनावरलाई जिस्काउनु हुँदैन। बाघ भालु भयो भने जिस्काउनु हुँदैन, आफू बिस्तारै साइड लाग्नुपर्छ। त्यसरी उसले आक्रमण गर्न आउँदैन सायद। तपाईँले जिस्काउनु भयो, बिस्तारै साइड लाग्नुपर्छ। त्यसरी उसले आक्रमण गर्न आउँदैन सायद। तपाईँले जिस्काउनु भयो अथवा त्यसलाई केही गर्नुभयो भने, चलाउनु भयो भने त्यसले तपाईँलाई बाँकी राख्दैन, आइरहेको छ।
लेकर आते रहूंगा।
त्यस कारण यहाँ हेर्नुहोस् कस्तो रिसाएको छ। यदि भेटाएको भए ल हेर्नुहोस् क्वाँ गरेर आवाज निकाल्छ दर्शकहरू। यस कारणले तपाईँ हामी सबै सचेत हुनुपर्छ, जङ्गली जनावरलाई नजिस्काउन अनुरोध छ है त। दर्शक मित्रहरू हेर्नुहोस्, जङ्गली जनावरलाई जिस्काउँदा यस्तो परिणाम भोग्नुपर्छ। ल हेर्नुहोस्, हात्तीलाई जिस्काएर उहाँले, ल हेर्नुहोस्, हात्तीले धन्नै अझ भेटाएन, भेटाए भए कहाँ उचाल्थ्यो र कहाँ फाल्थ्यो। दर्शक मित्रहरू, तपाईँ जङ्गलमा यताउति हुनुहुन्छ भने एक सर्पलाई, हात्तीलाई, गैँडालाई यसरी कुनै पनि जनावरलाई जिस्काउनु हुँदैन। बाघ भालु भयो भने जिस्काउनु हुँदैन, आफू बिस्तारै साइड लाग्नुपर्छ। त्यसरी उसले आक्रमण गर्न आउँदैन सायद। तपाईँले जिस्काउनु भयो अथवा त्यसलाई केही गर्नुभयो भने, चलाउनु भयो भने त्यसले तपाईँलाई बाँकी राख्दैन, आइरहेको छ।
लेकर आते रहूंगा।
त्यस कारण यहाँ हेर्नुहोस् कस्तो रिसाएको छ। यदि भेटाएको भए ल हेर्नुहोस् क्वाँ गरेर आवाज निकाल्छ दर्शकहरू। यस कारणले तपाईँ हामी सबै सचेत हुनुपर्छ, जङ्गली जनावरलाई नजिस्काउन अनुरोध छ है त।
आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइड कता पर्ने दाजु, यो होइन?
यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। आदरणीय दर्शकहरू, सर र भेली लिइरहेका छौँ, एकछिन उतातिर सर जानु पर्यो। दर्शक मेरो हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनि बाट। यो चाहिँ यो बौद्ध हो, के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर। यो बौद्धको गाडीहरू सर आइरहेको छ, सर हेर्नुहोस् त। ए एयरपोर्ट यहीँ नजिकै रहेछ होइन? यो बौद्ध होला, यो बौद्ध हो। दर्शक मेरो यता यो पशुपति क्षेत्र रह्यो, ऊ हेर्नु छ जङ्गल, यो पशुपति क्षेत्र। यता एयरपोर्ट, ऊ एयरपोर्टमा प्लेनहरू थन्किएका छन्, जुन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका हरेक देशहरूमा यहीँबाट जान्छ। आदरणीय दर्शकहरू, यो भिडियो तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। दर्शकहरू, हामीले भाटभटेनीको टप 6 फ्लोरमा गएर लिइरहेका छौँ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, 6 फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई, विदेश जस्तो ऊ 25 तले भवन यही हो। दर्शकहरू सर हेर्नुहोस् त, हो बौद्ध त क्या दामी देखिँदैछ है। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म स्मार्ट आरजे। दर्शकमुनिहरू हेर्नुहोस्, यो दृश्यमा तपाईँले जुन डाक्टर मुकुल ढकाल राजसभाका महामन्त्री हुनुहुन्थ्यो, अहिले पार्टीबाट निलम्बित भएदेखि उहाँले यस्तो समेत आरोप लगाउनु भएछ कि यस्तो समेत भन्नुभएको छ, जुन सभापति रवि लामिछानेलाई भारतलाई जे पनि गर्न तयार छौँ तर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर सार्वजनिक मिडियामै बोल्नुभयो। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै, र तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न
आदरणीय दर्शकहरू हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइड कता पर्ने दाजु, यो होइन? यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। आदरणीय दर्शकहरू, सर र भेली लिइरहेका छौँ, एकछिन उतातिर सर जानु पर्यो। दर्शक मेरो हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनि बाट। यो चाहिँ यो बौद्ध भाउ के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर। यो बौद्धको गाडीहरू सर आइरहेको छ, सर हेर्नुहोस् त। ए एयरपोर्ट यहीँ नजिकै रहेछ होइन? यो बौद्ध होला, यो बौद्ध हो। दर्शक मेरो यता यो पशुपति क्षेत्र रह्यो, ऊ हेर्नु छ जङ्गल, यो पशुपति क्षेत्र। यता एयरपोर्ट, ऊ एयरपोर्टमा प्लेनहरू थन्किएका छन्, जुन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका हरेक देशहरूमा यहीँबाट जान्छ। अनि दर्शकहरू, यो भिडियो तपाईँ हाम्रो विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। दर्शकहरू, हामीले भाटभटेनीको टप 6 फ्लोरमा गएर लिइरहेका छौँ। अनि दर्शकहरू हेर्नुहोस् त, 6 फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई, विदेश जस्तो ऊ 25 तले भवन यही हो। दर्शकहरू सर हेर्नुहोस् त, हो बौद्ध त क्या दामी देखिँदैछ है।
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न